हेलो, नमस्ते एभ्रिवान। सबैभन्दा पहिला त म हजुरले स्वागत गर्न चाहन्छु मेरो च्यानलमा, एसआर स्मार्ट टेक्नोलोजी युट्युब च्यानलमा है। तपाईँले मेरो थम्बनेल देखेर यहाँसम्म प्रवेश गर्नुभयो। तपाईँ चाहनुहुन्छ कि तपाईँको फेस सँगसँगै स्क्रिन रेकर्ड कसरी गर्ने भनेर, एकदमै सजिलो छ। अब म हजुरलाई चाहिँ मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। Let's start. त्यसको लागि तपाईँले आफ्नो मोबाइल ओपन गर्नुहोस् र माथिबाट यसलाई स्क्रल डाउन गर्दै तल झार्नुहोस् है। तपाईँले यहाँ झारिसके पछाडि यसलाई फेरि लेफ्ट साइडतिर स्क्रोल गर्नुहोस् यसरी। अब यहाँ देख्न सक्नुहुन्छ स्क्रिन रेकर्ड भनेर देखिसक्नु भयो है यहाँनिर। अब तपाईँको यहाँ यसरी खोल्दा पनि तपाईँको यहाँ देखिएन भने यो पेन्सिल जस्तो चित्र छ, यसलाई जस्ट टच गरिदिनु होला। यसलाई टच गरिसक्नु भयो भने अब अरू नै खुल्छन्, धेरै फङ्सनहरू खुल्छन्, यहाँभित्र त अवश्य पनि हुन्छ हैन। तपाईँले पत्ता लगाएर स्क्रिन रेकर्ड कहाँ छ, ठ्याक्कै स्क्रिन रेकर्डमा टच गरिदिनुहोस्। स्क्रिन रेकर्डलाई टच गरिसके पछाडि यस्तो खालको इन्टरफेस आउँछ। अब जस्ट यहाँ चाहिँ तपाईँले स्टार्ट गर्नुहोला। स्टार्ट गरिसक्नुभयो भने यहाँ क्यामेराको चित्र देख्नुहुन्छ है, माथि क्यामेराको चित्र छ यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई तपाईँले जस्ट टच गरिदिनु भयो भने देख्न सक्नुभयो फ्रन्ट क्यामेरा ओपन भइसक्यो। अब तपाईँले फ्रन्ट क्यामेरा सँगसँगै स्क्रिन रेकर्ड मोबाइलमा भएको सबै चिजहरू रेकर्ड गर्न सक्नुहुन्छ। यति सजिलो तरिका छ। ओके, यहाँहरूले मेरो भिडियो हेरेर चाहिँ कतिको सिक्नुभयो त? मेरो भिडियो कतिको यहाँहरूलाई सहयोगी लाग्यो त? यदि हजुरले मेरो भिडियोबाट केही सहयोग प्राप्त गर्नुभएको हो भने कृपया भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, किनकि तपाईँ जस्तो समस्या तपाईँको साथीहरूले पनि हुनसक्छ। त्यसो भएको कारणले गर्दा सेयर गरिदिनु भयो भने उहाँहरूले पनि सिक्नुहुन्छ। स्पेसली मैले चाहिँ मोटोरोला फोनबाट चाहिँ बनाएको छु है, मेरो मोटोरोला फोन हो। यदि तपाईँ पनि मोटोरोला फोन प्रयोगकर्ता हुनुहुन्छ भने एकदमै राम्रो हुन्छ हैन। यदि तपाईँ मोटोरोलाभन्दा अरू कुनै ब्रान्ड, कुनै कम्पनीको मोबाइल प्रयोग गर्नुहुन्छ भने पनि हजुरले चिन्ता गर्नु पर्दैन। तपाईँले चाहिँ कमेन्ट गर्नुहोला मलाई, मेरो चाहिँ यो तरिकाले समाधान भएन भन्नुहोला। तपाईँको समस्याको समाधान गर्ने मेरो जिम्मेवारी भयो है त। र सानो रिक्वेस्ट छ, यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यहाँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, किनकि म सधैँभरि यस्तै खालका इन्फर्मेटिभ भिडियोहरू बनाउने गर्दछु। यस्ता भिडियो बनाइराख्दाखेरि तपाईँहरू समक्ष छिट्टै आइपुगोस्। बिदा हुन्छु, यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते।